किन यस्तो निर्णय गर्यो भन त?
म एउटा बाध्यतामा परेँ।
कस्तो बाध्यतामा? मलाई त चिन्यो होला नि।
उर्मिलाले मोबाइलमा विशाल भनेर फोटो देखाइरहेकी थिए।
हो, म विशाल। तिमी अहिले जुन परिबन्धमा परेकी छौ यसको विषयमा मैले सुनेको थिएँ। यसको विषयमा खोजी पनि भइरहेको छ, समाधान पनि होला अवश्य। यति हुँदाहुँदै तिमीले यस्तो निर्णय कसरी गर्न सक्छौ?
सर, घाउको दुखाइभन्दा वचनको दुखाइ सहन गाह्रो हुँदो रहेछ।
तिमीलाई कसले के भन्यो भन त विमला?
कसैले केही भनेको छैन।
सकेसम्म म यो घटनालाई गुपचुप नै राख्नेछु। अहिलेलाई हिँड, जमेन उठ, हिँड न।
अरे विशालको हातमा डोरी? पक्कै अस्तिको झटारोले विमलालाई काम गरे जस्तो छ।
अरे शिव, होइन यति बेर भइसक्यो, यो केटी कहाँ गएकी हो? अत्तो पत्तो केही छैन, कहाँ गएको हो, के गरेको हो? अरू बेला त कहीँ जाने भए त भन्थे, साथीहरूकोतिर कहीँ गएको भए। रात परिसक्यो, यति बेर भइसक्यो, कहाँ गएको त त्यो केटी?
कहाँ गई कहाँ गई नि, मलाई भनेर हिँड्ने बाप हो। अब नजिक हुने तैँसँग हो, ऊ भदाइसँग हुनुपर्ने, भाउजूसँग हुनुपर्ने, कमसेकम एक वचन त म यो ठाउँमा गएँ भनेर भन्नुपर्ने नि।
त्यही त, मैले मात्रै छोरीको जिम्मा लिए जस्तो
ल काका काका, मन लाग्छ है अहिले।
होइन। तेरो गला फुट्ने हो रे, कहाँ हिँड्ने कि त डोरी बोकेर त? एउटा खबर सबर गर्नु छैन, केही छैन। घरमा यत्रो तनाव भइरहेछ, एकचोटि सोध्नु पर्दैन तैँले म कहाँ गएको के गरेको भनेर? कति तनावदेखि।
तँ जान्ने बाकी
तपाईँ पनि धेरै नबोल्नुहोस् है यहाँ, तपाईँ धेरै बोल्ने होइन यहाँ।
हुर्के बढेको छोरी बाकी ऊ कहाँ गई के गरी
तपाईँले नै गर्दा छोरी बिग्रेको। लाउने चाहिँ आरो मलाई, गर्ने चाहिँ अनि बिगार्ने बेला चाहिँ छोरी बिगार्ने आफू।
बट्टा कुरा नगर है। यहाँ मलाई यहाँ के हात हाल्ने, बट्टा कुरा गर्ने होइन।
मलाई हात हाल्ने होइन, मलाई हात हाल्ने भन्दैको छु, मलाई हात हाल्ने होइन यहाँ।
हुर्के बढेको छोरीलाई हात हाल्ने हो, कहाँ गइस् के गर्छ भने अलि राम्रो मुखले भन्न सक्दिनस्?
के हो हुर्के बढेकी छोरीले गर्ने यही हो, डोरी बोकेर हिँड्ने? कसलाई कसलाई देखाउन खोजेको, कसलाई देखाएको?
भनिन ल, अहिले बजाउँछु म फेरि। तँलाई देखाउनु खोजेको।
टाढा भएको
यहाँ खबर नसमा
गइ गइ पर मर अलिकति एउटा हुन्छ नि तरिका होइन। कतिसम्म हिम्मत गरेका यो छोराछोरीले गर्न खोजेको के हो? डोरी बोकी बोकी हिँडेर।
सम्हाल्नु पर्ने तैँले हो, मैले सम्हाली होइन।
तपाईँ धेरै व्रत नहुनु है। के आधारले मलाई हात हाल्नुभयो?
के आधारले? ओए तँलाई लाज लाग्दैन?
के आधारले हात हाल्नुभयो? अहिलेको कानुन थाहा छ? स्वास्नीलाई हात हाल्नु हुँदैन भनेको थाहा छैन?
मैले के का लागि हात हालेँ? यही घरमा राम्रो होस् भन्नको लागि होइन, आफ्नो बानी सुधार्ने होइन, अनि अर्कालाई दोष दिने।
मैले के गरेको छु? मैले चाहिँ गरेको के छु त?
मैले के गरेँ? यो छोरीलाई तैँले राम्रोसँग सम्झाउन सक्दिनस्?
होइन, मैले सम्झाउने ठाउँमा तपाईँले पनि त सम्झाउँदा हुन्छ नि।
ए बाबा हो, छोरीलाई आमाले सम्झाउँदा राम्रो हुन्छ कि बाउले सम्झाउँदा राम्रो हुन्छ?
म नसक्ने भएँ यो घरमा त, मैले केही बोल्नु ओर्नै भएन के, यहाँ केही बोल्नै भएन।
अब तेरो डाकाले खान पर्ने, अब मलाई चित्त बुझ्दैन, त्यही भए हो, अरू कुरो के पनि भएन।
त्यही त दुनियाँ।
भैरे आफ्नै तालमा हिँड्छ, अनि कसलाई भन्नु मैले? कमसेकम घर सल्लाह यसो हुनु, कम्तीमा अब यसो के कसो गर्ने, के भयो, यत्रो घटना भइरहेछ, घरमा चामल छैन गाँठे, यहाँ खल्तीमा पैसा छैन।
अनि के म चाहिँ घरमा रहरले बसेको छु यहाँ? मलाई चाहिँ चिन्ता छैन, छोराछोरीको चिन्ता छैन, घरको चिन्ता छैन, व्यवहारको चिन्ता छैन मलाई।
कमसेकम यसो घर सल्लाह हुनु पर्दैन? एउटा भएको गाउँ गाउँमा समाजसेवा भनेर हिँड्छ, यहाँ चामल सकिरहेछ घरमा, खल्तीमा एक पैसा छैन।
अब अरूले नि त गर्दा हुन्छ नि, मैले मात्रै सम्झिनुपर्छ भन्ने छ र? अब बुहारी भनौटी छे, बुहारी भनौटीलाई पनि त भन्दा हुन्छ नि। सबैतिर कहाँ कहाँको गाउँभरिको रिस पनि ल्याएर मैलाई नै पोख्ने, घरमा के सकियो भने मैले नै भन्नुपर्ने,
ए बाबा, बुहारीलाई चाहिँ कसरी पैसा आउँछ? छोरो विदेश गएको भर्खर हो, त्यहाँ टिप्ने होइन, रुखपात टिप्ने होइन, अनि कहाँबाट आउँछ बुहारीलाई?
के पैसै लिए भन्नुपर्छ र बुहारीलाई? सकिएको छ त्यहाँ गएर यसो खोजखाज गरेर के गरेर हुन्छ, हजुरले अराइदिने, गएर लिए भन्न त सकिन्छ होला नि। जहाँ पनि त तपाईँ मात्रै कुद्नु त पर्दैन नि त, मै मात्रै कुद्नु पनि पर्दैन।
ल ल भयो, ल ल तेरै जित भयो। अब मसँग अहिले पैसा छैन, भरे पकाउने चामल छैन भन्ने सुनिरहेको थिएँ। खै 150 कति रुपियाँ छ ले। अब
त्यही त मसँग त छ नि।
तपाईँ जहिले पनि के बुढा, तपाईँहरूमा जहिले पनि झगडै मात्रै गरे जस्तो हुन्छ। तपाईँले नबुझ्या हो कि मैले नबुझेको हो?
खै मलाई पनि थाहा छैन, मैले नबुझे तैँले नबुझे, तेरो भावना मैले बुझ्न नसके, मेरो भावना तैँले बुझ्न नसके, कुरो भएको यही हो। ए छैन पैसा ले ले, अब अस्ति तिजमा त्यत्रो पैसा खर्च गरेर तिज मान्नुपर्छ त गाँठे, उहाँ बधाई सधाई सबै भएको हो, जति बटुलेर पैसा।
अनि त्यही त अब आफूले पनि माइतीबाट यसो जाँदाखेरि दाजुभाइले अलिअलि ला दिदी केही खा केही ला भनेर दिएको कुरा ए लाउन केही पाएन, सधैँ एउटै लुगा लाउनुपर्छ, एउटा धोती च्यात्यो बुढो हालौँ न भन्दा नि जहिले के र के टाल्दा त्यही ठिक्क ऊ हजुरले एउटा आस्कुट फेर्न सके छैन, सधैँ दुःखै दुःख। अनि के भन्ने, मैले अलिकति ठुलो स्वर गऱ्यो भने पनि ठुलो स्वर गरी भन्ने, सम्झायो भने पनि तपाईँ ए यस्तो र उस्तो भन्ने, मलाई नै नराम्रो देखाउने बुढो। अनि म कोसँग गएर सल्लाह गर्ने त? छोरीको तालु देखिहाल्नुभयो यस्तो गर्न थालिछे, छोरो ऊ कहाँ हिँडेको थाहा छैन। अनि म यसो बसेर बुढाबुढी सल्लाह गरौँ न भनौँ भने तपाईँ आफै अब ऊ बटारिएर कहाँ कहाँको रिस के के हुन्छ मलाई नै ल्याएर ए खनिनुहुन्छ, घरभरि सबै छन्, यसो बसेर सरसल्लाह गरौँ न त भनौँ भने तपाईँ आफै बटारिनुहुन्छ। अनि
ल ल अब तँसँग बोलेर साध्य लाग्दैन है, तँसँग 150 कति छ म त्यहाँ यसो खोजखाज गर्छु, पैसा उता लिएर आइज। अब दिने मान्छेले पनि रासनवालाले पनि आम्दानी अब आय स्रोत के छ त्यही हेरेर दिन्छ, उतारो भनौँ भने के गर्नु, म हेर्छु त्यहाँ यसो।
कुरा गर्दै गर्नु नि त, म यसो खोजखाज गरौँला, 1-2 किलो भए पनि ल्याउन पुग्ला नि त मसँग, नि धेर त छैन है।
ल ल ल ल ल ल ल हुन्छ हुन्छ।
उफ, कति गर्मी भएको आजभोलि, गर्मी पनि कति हो, फेरि लाउनै पर्यो। अनि बुढी के गरेर बसिस् यस्तो दिउँसोभरि?
देख्नु भयो नि नाचेर बसिरहेको,
के जिस्किन्छ भने हेर त ल्याएर ठेगाना राख्नु छैन, अचार सचार यहाँ राखेर
घरमा बासै छैन बुढोको।
कहाँ बस्न पर्छ, घरमा नबसेर म बनाएर बसेको छु त।
गाउँ गाउँ जान चाहिँ जाने खा, घरमा बस्न चाहिँ जाने छैन।
ल ल बढी नबोल। अनि सुन त,
अँ के कुरा हो भन्नु त?
अघि त्यहाँ स्यालको छोरीले डोरी बोकेर हिँडेकी थिए, गएर बुझेर आइज त के भएर रहेछ।
होइन, त्यो जेठाजुको नाम कहिलेदेखि स्याल नि? कि तपाईँले राख्नु भयो र नाम?
मैले राखिदिया त हो नि, कसको घरमा के के भइरहेछ भनेर हिँड्छ, स्याल जस्तो ढुक्दै ढुक्दै हिँडेको कारणले गर्दा त्यसको नाम स्याल राखिदिया।
ए त्यसो भए त तपाईँलाई स्यालको राजा नै भन्नुपर्ने रहेछ नि।
फेरि बढी बोली, मैले भनेको मान्न, खानापछि त जहिले खाए पनि हुन्छ, जाँदा छिर्छ।
अह, म आफ्नै वल्लो पल्लो घरको कुरा गर्न सक्दिनँ।
ए हुँदा हुँदा आफ्नै बुढाले भनेको पनि नमान्ने भइसक्यो नि त।
ए बुढाले भन्यो भन्दैमा जे नै मान्नुपर्ने? कुन संविधानमा लेखेको छ?
खै संविधानमा लेख्न भ्याएनछन्, कहाँ लेखे थाहै भएन।
जे भन्दैछु ठिक भन्दैछु म।
के बसिरहनु यसको अगाडि, हिँडे म।
हिँडे भइगयो नि, बोक्ने मान्छे छैन क्यारे।
यो थुप्रीको थुतुनो हेरेर बस्यो भने मेरो भएको दिमाग पनि उडेर जान्छ। यस्तो पनि।
मान्छेको नाम राख्न त बाहुनको नि बाउ रहेछ।
4 बजिसकेछ, अनि किन आएन उर्मिला? एकचोटि फोन गर्नु पर्यो।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
पक्कै घरमा केही पर्यो होला। आज हिँड्दै सायद परेर रहेछ। जान्छु, भोलि भेटौँला।
यसपालिको लगातार पानीले गर्दा खै भाइ यसपालि खै केही पनि होला जस्तो छैन। घिरौला पनि यस्तै भयो, काउली त्यस्तै, गोलभेडा पनि बिग्रेर गयो। खै के गर्ने खै।
हुन त झरीले निकै काम बिगाऱ्यो कि, अब घाम पनि अलिक उग्रेला जस्तो छ, मौसम बिस्तारै सफा हुन्छ।
त्यही त, खै कहिले पर्छ परिरहेछ।
के छ दाजुभाइ, खेतीपाती भइरहेछ?
ए काका नमस्कार। ए आइपुग्नु भएछ।
नमस्कार नमस्कार। जो सरकारले खेती गरेछौ नि यसपालि होइन, मलाई चखाउनु पर्छ नि एक छाक।
ए भइहाल्छ नि काका, यो अब अरू केही पनि
मलाई फेरि यो सर्खन्न भनेपछि बेपत्ता मनपर्छ भने।
के गर्ने, अब अरू केही पनि भएन काका। अब यो फेरि नयाँ रोपिरहेको छु, के हुन्छ नि हेरौँ।
ठिक छ नि, अब के गर्नु, अब यो एउटा बाली बिग्रे पनि अर्को बाली सप्रिन्छ नि त, चिन्ता गर्नु हुँदैन। यो सर्खन्न चाहिँ यो मलाई एकदम मनपर्छ, एक छाक चाहिँ खुवाउनु पर्छ है फेरि।
ए भइहाल्छ नि काका, भइहाल्छ नि, आउँदै गरौँ न काका, तपाईँ त आइराख्ने मान्छे पनि हो।
ल ल हुन्छ, ठिक छ। अनि यो के अरे बले आज तरकारी बेच्न गन्छ नि?
आज गएन काका, हिजो तरकारी टिपेर राखेको थिएँ, गाउँकोहरू यति लिन आए, यतै सकियो।
ए राम्रो नि, अब तिमीहरू दुई दाजुभाइले तरकारी खेती गर्दै छौ र पो गाउँले सबैले अर्ग्यानिक तरकारी खान पाएछन्, नत्र कसरी अर्ग्यानिक तरकारी खान पाउनु नि?
मलाई पनि खुसी लागिरहेछ, गाउँघरको मान्छेले यसो सुविधा दिनु पाइरहेको छ।
अनि त्यो अस्तिको पानी झरीले त तरकारी त खतम बनायो होला है।
गर्यो नि काका, यो सबै डुबाउन परेर बल्ल हिजोदेखि अलिअलि घाम लागेको छ अनि पानी सुक्ला सुक्ला त्यस्तो भइरहेछ अहिले।
अस्तिको तिज त खुब रमाइलो भएछ नि, हाम्रो बलेले पनि खुब मादल बजाउने मौका पो पाएछ त।
अब हो नि बिरे बाबु, अब मान्छेलाई कामकाज सँगसँगै रमाइलो पनि चाहिन्छ क्या। अब त्यहाँमाथि तिज पर्व पऱ्यो महिलाहरूको। अनि बिरे बाबुलाई मैले भने एउटा कुरो मानिन, अब बिहा गर बिहा गर भनेको बिहा गर्नुपर्छ क्या।
यो विषयमा मैले दाइसँग कुरा चाहिँ गरिरहेको छु।
ए ल ल ठिक छ, अब भाइले भनेको कुरा पनि सुन्ने। अब अहिले चाहिँ म लागेँ है त।
ए गइहाल्नुहुन्छ काका?
म गइहाल्छु अहिले।
ए काका गर्नुहुन्छ।
ल है त, ल ल ल ल
यो अकबरे काका पनि साह्रै रमाइलो मान्छे हो, तर के गर्नु मनमा शान्ति छैन। के हो के हो, सधैँ आइरहेको छ हामीलाई भेट्नु, उहीँ आइराख्ने हो सधैँ हामीलाई।
राम्रो मान्छेलाई यस्तो त नहुनुपर्ने हो, तर के गर्नु, सबै राम्रै मान्छेलाई यस्तो हुन्छ कि।
त्यही त, राम्रो मान्छे सबै त्यस्तै त हो।
त्यही त छाड्थ्यो।
बिहानभरिसम्म सुतिरहेको छ, अहिलेसम्म केही गर्नु छैन। छोरी मान्छे भएर बिहान बिहानै उठ्नुपर्छ, घर सर बढार्नु पर्यो।
ए बुढिया,
के
मेरो अपमान गरेको छैन?
के अपमान गरे?
मैले मागेको पैसा दिनु पर्दैन?
अनि हुनु परेन मसँग पैसा दिनलाई?
मैले बारम्बार पैसा मागेको छु।
कहाँबाट ल्याएर दिनु मैले चाहिँ? के म ब्याङ्क हो र?
दिनुहोस् पैसा, दिनुहोस्, दिनु परेन पैसा, ल आज दिने पैसा, पैसा दिनु
दिन्न म, दिन्न भनेपछि दिन्न नि त। के गर्छस् गर्जा, के गर्छस् गर्, दिन्न म। के गर्छस् गर्, दिन्न
के नगर्ने,
म, दिन्न भनेपछि दिन्न नि त, दिन्न म।
दिनु पऱ्यो नि। नदिए त भोलि तेरो हक।
नमस्कार दाइ।
नमस्कार विश्वराम भाइ, कता हिँड्यौ त?
कहाँ हुनु दाइ? यसो उही रोजीरोटीमा पुगेर आएको।
अनि आज त छिटै पो फर्केछौ त।
आज थोरै काम थियो दाइ, टोइलेटको फर्मा, त्यो ढलानको फर्माहरू निकाल्नु थियो, त्यही सिद्ध्याएर आएको दाइ।
अनि भाइ श्रीमतीलाई माइत पठाइयो होइन त?
पठाएँ नि दाइ। हामी जस्तो यो गरिबलाई यो चाडबाड पनि विसम्मान हुँदो रहेछ दाइ। कहिलेकाहीँ त यो चाडबाड नआइदिए पनि हुन्थ्यो जस्तो लाग्छ।
यस्तै हो, आत्तिनु हुन्न, बिस्तारै यस्तो कुरा भइहाल्छ नि। अस्ति 2-4 हजार चाहिएको भए मलाई भनेको भइहाल्छ नि।
त्यति भनिदिनु भयो दाइ, मलाई लाख जस्तो भयो।
अनि भाइ विशाल कता गयो त?
बिहान मैले खानासाना बनाएँ, खाएर निस्केको, कता निस्केको थाहै छैन दाइ।
अनि बिहान कहाँ गएर आएको रे?
खोइ कसले डोरी पासो लाएर झुन्डेर मर्न लागेको देखेको छु भन्दै थियो।
ए होला होला, गाउँलेका छोरीहरू।
ल ल दाइ, मेरा नि बाख्रा कुखुरा भोकाइसक्यो होला नि, म लागेँ है दाइ।
ए हुन्छ भाइ हुन्छ। कुरो चाहिँ पक्का भयो।
अङ्कल
ए सुजु नानी पो?
काम गर्दै हुनुहुन्छ?
अँ काम गर्दै हो नि नानी, अब के गर्नु, किसानी भएपछि माटोसँग खेल्नु जान्नु पर्दो रहेछ।
ए माटोसँग खेल्नु भएको छ र पो तरकारीहरू पनि यति राम्रो भएको छ नि।
हो नि नानी, गरे अनुसार त राम्रै छ।
हामीले पनि यो तरकारीको बारेमा कति धेरै पढ्नुपर्छ नि अङ्कल।
ए हो है नानी, के गर्नु नानी, हामी त बेलैमा पढाइ छोडिहाल्यौँ।
हो नि,
नानीहरू चाहिँ मजाले पढ्नु ल, पढाइ भन्ने ठुलो कुरा अरू केही पनि होइन।
भइहाल्छ नि अङ्कल। अनि अङ्कल बले चाहिँ कता गयो?
बले भाइ त तरकारी बेच्नु गएको छ नानी। किन र नानी?
होइन अङ्कल, एक्लै काम गरिरहनु भएको रहेछ, त्यही भएर सोधेको।
ए नानी तरकारी लिन आउनुभयो कि?
होइन होइन अङ्कल, म त यतिकै आएको। जान्छु है अङ्कल।
ए ल नानी।
ल ल म गएँ ल।
ए जाने हो? ल ल। के गर्ने, अकबर काकाको घर परिवार त चटक्क मिलेको छ नि, तर सधैँ भत्ताभुङ्ग।
मर्ने बेलामा हरियो काँक्रो। ल हेर यो स्याललाई लाज नभएको, त्यो घरमा त्यति ठुली नातिनी भएको बुढो मन्दिरमा छोडेको बोको जस्तो बनाइदिन्छ, त्यही माथि पठ्यौरी च्यापेर। अब हेर्दै जा अकबरे के के हुन्छ तेरो घरमा।
नमस्कार झपटे काका।
नमस्कार पठ्यौरी।
के भन्नु पर्यो काका?
रन्जु नानी, यसो गाउँतिर पठ्यौरी खोज्न भनेर गएको थिएँ, त्यही सम्झेर भनेछु। अनि तिमी कता हिँड्यौ त?
ए रन्जु नानी, यता आऊ त। यसलाई आफू पूर्व जान भए पश्चिमतिर भन्नुपर्छ, सही कुरो त भन्नु होइन कि।
स्यालले पठ्याङ्ग्रीहरूको कान टोक्ने बानी छ, विचार गर है नानी, विचार गर।
अनि म पठ्याङ्ग्री हो त काका?
मेरो मतलब मान्छेहरूको।
अलि विचार गरेर बोल्नुहोस् है काका।
लट्ठी भाँचिने गरी पड्काउ नानी, आफूलाई इज्जत नदिने हात्तीहरूलाई।
पहिला त्यो लट्ठी कति बलियो छ भनेर स्यालहरूलाई हिर्काएर विचार गर है नानी।
चेक त कसलाई गर्नुपर्छ, 2-4 दिनमा थाहा हुन्छ भनिदेऊ न रन्जु नानी, बुद्धि बिग्रे हात्तीहरूलाई।
यो जुनीमा यी स्यालहरूले कल्पना नगरे पनि हुन्छ अरे भनेर भन्दैन नानी।
उम्लेको दुध पोखेपछि मात्रै थाहा हुन्छ यथार्थ हो कि कल्पना हो भन्ने कुरो यो विवेकहीन हात्तीहरूलाई भनिदेऊ त।
यसपालि त गाई जात्रा मजाले हेर्न पाइयो, तर खासै गतिलो भएन, न कलाकार नै गतिलो न डाइलग नै गतिलो।
गाई जात्रा गतिलो हेर्नलाई त उहाँ सदनमा जानुपर्छ, त्यहाँ अब कलाकार पनि गतिलो हुन्छ, डायलग पनि गतिलो हुन्छ। संसदीय मर्यादा पालना गर, कानुनी राज्यको पालना गर, विधिको शासन पालना गर। यस्तो डायलग सुन्नलाई हात्तीहरू उतै मर।
आफै मर्नु नि, घरको गाई जात्राले डाउडमा पानी तताएर मरौँ जस्तो भइरह होला।
आज मलाई परेको तनाव कुन दिन कुटीतिर सर्छ, अनि यी हात्तीहरू कर्णालीमा झ्वाम्म हाम फालेपछि कोही र माछाहरू मजाले रमाउँछ।
यी कुहिएका सिनो सुँग्दै हिँड्ने स्यालहरूलाई यदि केही गरी झुकेर त्रिशुलीमा खस्यो भने पनि माछाले नखाला भन्ने पिर पर्न थाल्यो नानी।
ओइ हात्ती, तैँले कसलाई कुइया सिनु सुँग्ने स्याल भनेर?
यो त होइन, त्यता त्यता, तपाईँ त मेरो दाइ हो नि। नमस्ते दाइ।
ए नानी, आज घरबाट के सायद सोचेर हिँडेको थियौ कोनि, सायद बिग्रियो, घर फर्के हुन्छ। यी यो चिडियाखानामा थुनेर राखे हात्तीहरूलाई भेटेपछि।
नफर्क नानी, यिनी दुई जिब्रे स्यालको कुरा सुन्न हुन्न के?
हेर नानी, दुई जिब्रेसम्म त ठिकै ठिकै हो, यहाँ त तिन तिन जिब्रे भएर पो मार्यो त।
चुप लाग्नुहोस् तपाईँहरू।
देख्यौ त नानी, मुटु कमजोर हुने मान्छेहरू यसरी तर्सिन्छन्।
हो नानी हो, अब यो लाज घिन सरम समाजको डर नभए मान्छे पटक्कै डराउँदैनन् नि। अह, डराउँदैनन्।
नानीदेखि लागेको बानी कहिल्यै नजाने भने यही हो काकाहरूको।
यही हो नानी, यही हो।
तरबार बेचुवा र घिउ बेचुवा भनौँ भने अकबर काका त्यस्तो छन् जस्तो लाग्दैन। अब भेट्दा जहिले कुकुर र बिरालो जस्तो झगडा गरिरहेको हुन्छन्। के हो के हो म त बुझ्नै सक्दिनँ।
मैले त अहिलेसम्म बुझ्न सकेको छैन यी स्यालको स्वभाव, तिमीले कसरी बुझ्छौ र?
ल तपाईँहरू एक आपसमा स्वभाव बुझ्दै गर्नुहोस्, म चाहिँ गएँ।
ए नानी, पक पक, यो हात्तीको स्वभाव मैले पहिले बुझेको, अब यहाँभन्दा बढी बुझ्नु छैन, म पनि जान्छु। हात्तीहरू हेरौँ क्या।
होइन, आजभोलि यो स्वयंसेविकाले यो स्यालको सङ्गत गर्न थालिछ त। अब यसको पनि निगरानी राख्नुपर्ने भयो। यो स्वयंसेविका पनि ठिक लाग्न छोड्यो मलाई।
मम्मी, बाबासँग कुरा गर्नु भएको हो?
तेरो बाबाले एक कल फोन त गर्दैन,
म नि कुरा गर्छु नि।
मिस कल जानेसम्म पैसा छैन। कस्तो निष्ठुरी तेरो बाबा, गएदेखि एक कल फोन गरे होइन।
मेरो एक्जाम आइसक्यो, बाबाले पैसा नि पठाउनु हुन्न। यहाँ बालाई पनि भन्यो, अङ्कललाई नि भन्यो, वास्तै गर्नुहुन्न, म त पढ्न पनि पाउँदिनँ क्या हो।
अब के गर्नु त, बाबाले एक कल फोनसम्म गर्नुहुन्न।
स्कुलमा सबैले गिचाइसके, म मात्रै छु, म त जान्न अब पढ्न पनि।
पैसाको कुरा गरिस् त छोरी, के गर्नु, तेरो अङ्कल पनि त्यस्तै हुनुहुन्छ, तेरो हजुरबा पनि बिचरा के गर्नु हजुरबाले। हेर्न हजुरआमाले हामीलाई देखिसक्नुहुन्न। अब मामा घरको पनि हालत त्यस्तै छ, हामी कस्तो अवस्थामा आएको थियौँ तँलाई थाहा छ त।
यहाँ अब एक्जाम पनि आइसक्यो, पढ्न नि पाउनु छैन। बालाई भन्यो नि दुखी मात्रै हुनुहुन्छ, अङ्कललाई भन्यो जहिले रिस उठ्दो पारामा। मैले त पढ्न पनि नपाउने भएँ। सरले पनि जहिले पैसा लिएर भनेर कचकच कचकच गरिरहनुहुन्छ। साथीहरू सबैले दिइसक्यो, म मात्रै छु नदिने। मलाई त लाज लागिसक्यो स्कुल जानु पनि अब त।
एकचोटि हजुरबासँग कुरा गर्नुपर्छ क्या हो।
यसो 10तिर हात फैल्याएर नि के पढ्नु मम्मी, म त जान्न स्कुल,
त्यसो नभन छोरी, तिमी त पढ्नुपर्छ।
पढ्दिनँ म यस्तो पाराले।
तिम्रो बाबा कति निष्ठुरी है, एक कल फोन त गर्नुपर्छ नि।
हाम्रो हालत यस्तो देख्नुभएको छ त बाबाले। अब के गर्ने त छोरी?
माया भए पो देख्नु। अब
पखन त्यही पनि हजुरबासँग एकचोटि कुरा गरौँ न, बुझ्नुहुन्छ नि।
छोरा भए पो पढाउँथे, छोरी त हो नि भनेर त होला नि। कसैले वास्तै गर्दैन मलाई त।
त्यसो नभन्नु, सायद आज मेरो छोरा भएको भए यति धेरै म पनि दुखी हुन्न थिएँ होला। छोरी,
भाइ पाउनु पर्थ्यो नि त, मैले पाएर दुःख मात्रै पाउँछु जहिले।
त्यसो नभन न छोरी, तिमीले पनि केही गर्नुपर्छ।
अब म के गर्नु जाउँ? बाला बोक्न जाउँ? म जान्छु बरु, त्यही गरेर नि पढ्छु।
म जान्छु नि त, म जान्छु नि त, तिम्रो लागि दुःख गर्नुहुन्छ? बल्ल बोक्नु जाउँ म।
भयो मम्मी, नरुनु। हजुरलाई दुःख दिएर म पढ्न चाहन्न। एकचोटि बालाई कुरा गर्छु, अङ्कललाई पनि भन्छु। हजुरआमाले पनि त्यति हेर्नुहुन्न, हजुरलाई देखिसक्नुहुन्न। हजुरलाई दुःख दिएर म पढ्दिनँ मम्मी। म पनि त अब के गर्नु सक्छु नि, अब सँगै काम गर्ने। म पढ्दिनँ मम्मी। म काम गरेर हजुरलाई सुख र खुसी दिने कोसिस गर्छु मम्मी। नरुनु नरुनु, लाज पऱ्यो मम्मी, सुत्नु मम्मी, नरुनु मम्मी, सुत्नु मम्मी। यो मोबाइल पनि काम छैन, फोन आउने भएको।
विमला, तँलाई कसले के भन्यो भन त? तँमाथि भएको घटनाको लागि त सबैजना घरका लागि परेकै छन् नि। म तिम्रो दिदी, त्यो पनि नजिकको, सबै कुरा नलुकाई भन त बहिनी, किन तिमीले यसरी आत्महत्या गर्ने प्रयास गर्यौ नानी?
दिदी, एउटा चोटलाई मनभित्र बोकेर हिँडिरहेको बेला त्यही चोटलाई झन गहिरो बनाउने शब्दको कारण मैले यो निर्णय लिन बाध्य भएँ।
को हो त त्यो? घर परिवारभित्रकै हो?
घर परिवारभित्रको होइन दिदी, भन्दा दुश्मनी जस्तो हुन्छ, भनौँ कि नभनौँ?
भन न नानी, केही कुरा नलुकाई भन।
दिदी, त्यसै त अङ्कल र बुवाको दुश्मनी छ। मैले यो कुरा गरेँ भने आगोमा घिउ हाले जस्तै हुन्छ। त्यसैले यो कुरा भन्नुभन्दा नभन्नु नै ठिक।
यस्तो कुरा त भन्नै पर्छ, भन त को हो त्यो?
त्यही तल्लो घरको झप्पडे काका हो। उहाँले लगाएको वचनको कारण मैले यो निर्णय लिन बाध्य भएँ।
यस्तो स्वभावका मान्छेलाई नजिकको र आफन्तको भनेर छोड्नु हुँदैन। म यो कुरा फुपूसँग गर्छु।
दिदी, बाउबाउको सम्बन्ध मात्रै दुश्मनी हो, हामी छोराछोरीको सम्बन्ध त राम्रो छ।
हेर बहिनी, यस्तो घटिया सोच भएका मान्छेलाई कहिले पनि आफ्नो भनेर छोड्नु हुँदैन। म अहिले चिया पिउन गएँ, म तिमीलाई चिया पठाइदिन्छु है।
भन्न त भने, तर भोलि यही विषयले गर्दा जुनमाया काकी र त्यो उरेसँग दुश्मनी पो हुने हो कि?
नमस्कार, यो हो पावर बिनाको हब्बे नकब्बे डाङडुङे एफएम। अब सुन्नुहोस् प्यार प्यारे प्रसादबाट समाचार। सदाझैँ खेल भइरहने रङ्गशालामा हुने खेल यति बेला नयाँ बानेश्वर स्थित संसद भवनमा हुन थालेपछि रङ्गशाला सुनसानमा परिणत भएको छ। प्रतिपक्षी खेलाडीबाट चर्को हानाहान र तानातान खेलको कारण मर्यादा पालकलाई ज्यान जोगाउन मुस्किल परेको छ। त्यस्तै संसद भवन आसपासमा दिउँसो निदाउन बानी परेका भद्र भलाद्मीको निन्द्रा भङ्ग भएको छ भने संसद भवनभित्रै निदाउन बानी परेका खेलाडीहरू सुत्न नपाएर छटपटाइरहेका छन्। अब सुन्नुहोस् समाचार विस्तारमा। एकै वर्षमा दुई दुई पटक बजेट भाषण गरेर नेपालले नयाँ विश्व रेकर्ड कायम राख्नुको साथै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन तयारी गरेको छ। चर्को विरोध र कालो झण्डाको प्रवाह नगरी एमसीसी घर दैलो कार्यक्रमलाई तीव्र बनाउँदै विदेशी पाहुना आफ्नो देश फर्किनु भएको छ। भैरे गाउँपालिकामा गुलाम नाम गरेको व्यक्तिको नेतृत्व समूहले ज्यादती बढाउँदा गाउँ नै त्रसित बनेको छ भने उक्त समूहको खोजीकारी भइरहेको छ। अबको केही समयमा उक्त समूहको खतराको घन्टी बज्ने कुरा नाम नबताउने शर्तमा एक स्थानीयवासीले बताएका छन्। सुन्दै हुनुहुन्थ्यो समाचार पुरा भयो। म प्यारप्यारे प्रसादलाई पनि बिदा दिनुहोस्। नमस्कार।
टार्गेटभित्र परेको मृगलाई छोड्नु लौ कि डन होस् त।
चिनिस् होला नि। हिसाब किताब बाघसँग भन्दैथिले, तर डम्बरहरू पनि फेल पर्यो।
के छ भैरेजी तपाईँको हालखबर?
त्यस्तै त हो नि रञ्जनी, ठिकै छ।
अनि फेरि झन् अर्को घटना पनि घटेछ नि है।
हजुरलाई कसरी थाहा पाउनु भयो?
काकीले फोन गर्नुभएको थियो। खासमा म काकीलाई नै भेट्न हिँडेको, अन्त माथि पुगेर आउँदाखेरि भेट्नु पर्ला काकीलाई चाहिँ, अब तपाईँलाई भेटिहालेँ अनि एकछिन कुरा गरौँ कि भनेर।
ए ठिकै गर्नुभयो सम्झेर, मैले पनि सम्झिरहेको थिएँ। अब त्यही त हाम्रो घरमा एकपछि अर्को घटना भइरहेको छ, के गर्ने के गर्ने।
हजुर भाग्नुभयो नि मालिक। कहाँ भाग्नु नि, दौडिया हो त्यस्तो भाग्छन्। के गरे मलाई पिटिरहेको छ, हेरेको हेरे गर्ने मोटो उता छ, केही काम गर्नु नसक्ने है तिमी दुइटालाई, खालि खुवाएर मात्रै बर्बाद भयो।
अनि मालिक तपाईँ जेल चाहिँ किन पर्नु?
एक दिनको कुरा हो। ल ताला लाएर पो कहाँ गयो? कहाँ गएछ? ताला साला लाएर घर पनि छोडेर गएको छ। यसलाई भेटायो नि पाउँछ। ए अस्ति पैसा दिने भने त हिँड्नुहोस्।
दिन कहाँ दिनु?
मसँग जोरा खेल्यो भने चाहिँ ज्यानको पनि केही रहनु। ल मसँग कहिले बाजी छोड्नु। अब केटा यही कारण थियो म जेल पर्नको कारण।
ठुलो मालिक, बिहान 7 बजीको समाचार सुने मैले, खतराको घन्टी बज्यो नि हाम्रो लागि।
चित्रे, हाम्रो मिसन पुरा भएको उपलक्ष्यमा यसको रेडी फुटाल्ने।
होइन सानो मालिक, ठुलो मालिक के गर्नुभयो?
यस्ता शान्ति नकुरा छोड्नुहोस्, उता हिँड्नुहोस् त फुलेको।
चित्रे, त्यसलाई ठिक पार।
ओइ चित्रे, तेरो कारणले गर्दा मलाई यो समाजमा ठाडो शिर गरेर हिँड्न गाह्रो भइरहेछ। तँलाई त भेट्यो कि तेरो आन्द्राभुँडी पर भुटेर खान मन लागिरहेछ मलाई।
त्यो पनि फुल्यो बुढो।
मैले विमलालाई अस्ति त्यत्रो सम्झाएँ, तिजमा रमाइलो पनि गरियो तपाईँकोमै। अनि यो बिचमा कसैले मन दुखायो क्या हो भैरेजी उसको?
खै त्यस्तो मन दुखाएको जस्तो त कसैले पनि लाग्दैन। अब हामीले पनि त सक्दो सहयोग त गरेकै छौँ। अब बाबा पनि त्यसमै लागि परेको छ, म पनि त्यसमै लागि परेको छु।
अब गल्ती के हो भन्ने कुरा हामीलाई पनि एक्ज्याक्ट थाहा भएन। अस्ति अब समातिसकेको थियो, फुत्केर भागिहाल्यो। अब फेरि त्यसको लागि चाहिँ अर्को प्रोसेस गरिरहेको छु।
भैरे भैरे उता तपाईँको बाला चित्रले हिँड्नु न, हिँड्नुहोस् न।
अब गर्दा के भयो मेरो पालो, के भयो, के भयो, के अरे मेरो पालो?